अव्यवस्थित सहकारीकरणले विपद। Good morning Dharan.
Hello, good morning.
आज हामी बिहानी पख यहाँ सैनिक चोकमा भेला भइरहेछौँ।
दिउँसो होइन, यो बिहानै हो।
अब हामी चाहिँ नयाँ झोडलङ्गे पुल, जोरसकुवाको नयाँ झोडलङ्गे पुल हेर्ने तर्फको लागि लागिरहेछौँ। साइक्लिङ गर्दै जान आँटेका छौँ हामी। यहाँ हुनुहुन्छ हाम्रो नरेन राईज्यू, पछाडि हुनुहुन्छ सनम तामाङज्यू, त्यसको साइडमा हुनुहुन्छ युवराज राई। अब हामी सैनिक चोकबाट हाम्रो साइक्लिङ यात्रा सुरु गर्दैछौँ। साइकल चलाउँदा निकै आनन्दको भइरहेछ मौसम। घाम लागे तापनि बादलले छेकिरहेछ, निकै शीतल भइरहेछ। हामी यहाँ देख्दैछौँ गणेशमान चोक, धरान 16मा पर्ने गणेशमान चोक। यहाँ सडक निर्माण कार्यहरू भइरहेछ। त्यस्तै हामी यहाँ मासतिर देख्छौँ हाउसिङ, घरहरू सुन्दर तरिकाले बनाएर बिक्री वितरण हुने गरेको पाइन्छ यहाँ। त्यस्तै हामी गणेशमान चोकदेखि पश्चिमतर्फ जान्छौँ हामी, झोडल्याङ्गे पुल अथवा जोरसकुवा जानलाई। नालाहरू निर्माण भइरहेछ ठुल्ठुला, निकै बाटोहरू अवरुद्ध भए तापनि विकास निर्माणका काम भइरहेछ। हेर्दा हेर्दा यहाँ आफ्नै फोटो पनि सजिएको देख्न पाइयो। हाम्रो शङ्कर दाई यहाँ धेरै पुरानो दाई, सिनियर दाईसँग सानो कुराकानी गर्छौँ। अनि दाजु, अहिले तपाईँको फ्रेमिङ व्यवसाय कस्तो छ त, चल्दैछ त?
राम्रै छ।
हजुर। अनि दाइले सञ्चालन गर्नुभएको कति वर्ष भयो साँच्चै यो?
लगभग 25 वर्ष पुग्यो होला।
25 वर्ष है। 25 वर्षको यत्रो लामो समयमा दाइले निकै नै प्रगति गरेको देखिरहेछौँ।
यसबाट राम्रै छ, राम्रै भइरहेछ। सबै साथीभाइहरूको साथले सहयोगले अहिले यहाँसम्म आइपुगेँ र मलाई सबैभन्दा पहिला डोराउने व्यक्ति, यो काममा ल्याउने व्यक्ति र मलाई एउटा श्रेय दिने व्यक्ति हुनुहुन्छ दीपक शाक्यज्यू।
के सोचेर सजाउनु भएको?
यो मेरो प्यारो भाइ राजेश शाक्य, अन्नपूर्ण फोटो स्टुडियो, उहाँले मलाई यो फोटो उहाँको आफ्नै हातले विभिन्न ठाउँमा गएर चाहिँ एकदम दुःखले झरी बादल नभनिकन दुःखले पर्खेर उहाँले यो सिनहरू जुन एक्चुअली हाम्रो नेपालको धरानको सिनहरू चाहिँ उहाँले बडो दुःखले खिचेर चाहिँ यो मलाई एउटा प्रदान गर्नुभएको छ, दिनुभएको छ र यो फोटोलाई चाहिँ मैले फ्रेमिङ गरेर सजाएको छु। त्यस कारणले मेरो भाइ राजेश शाक्यजीलाई पनि धेरै धेरै धन्यवाद।
यो चाहिँ थराङला पासको दृश्य हो, कागबेनीबाट कैद गरेको भने यो भेडेटारको दृश्य। त्यस्तै यो सिन्धे डाँडा जाँदा बाटोमा देखिने भ्यू हो धरानको। भने यो हाम्रो शिवझट्टा जाँदा भर्लेनीमा देखिने सुन्दर खेतीपातीको दृश्य हो। भने त्यो यो चाहिँ लोमान्थाङ जाँदा मेरो अविस्मरणीय क्षण थियो। त्यतिखेर बिहानी पख देखिएको सुन्दर दृश्यलाई कैद गर्ने प्रयास गरेको मैले। त्यस्तै यो चाहिँ साँगुरीबारी घुम्नु जाँदाखेरि मोटरसाइकलमा जाँदा सिन्धुलीमा कैद गरेको यो बिपी राजमार्गको बाटो हो। निकै नै बिहानी पखको सुन्दर दृश्य लागेको थियो मलाई। भने यो हाम्रो लोकतान्त्रिक चौतारी भानुचोक धरानको। त्यस्तै यो चाहिँ शिवझट्टा जाने बाटोमा मोडमा खेतीपाती गरेको देख्न पाइन्छ हामीले। भने यो चाहिँ मुस्ताङबाट फर्किने क्रममा बाटोमा देखिएको वृद्ध आमाको तस्बिर। भने यो चाहिँ धरानमै दसैँको बेला रोटेपिङ खेलेर रिङ्गेपिङ खेल्दै गरेको। भने यो कोशी टप्पुको दैनिकी जीवनलाई कैद गर्ने प्रयास गरिएको हो, भारी बोकेर आउँदै गरेको फोटो। यहाँ मैले खिचेको तस्बिरहरू दाइले खरिद गरी बेच्ने अथवा सजाउने कार्य गर्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद छ। दाइले सपोर्ट पनि गर्नुभएको छ। त्यसै तल हाम्रो ममता दिदीको फोटो पनि देखेँ मैले खिचेको। अहिले चाहिँ हामी धरान 16 अवस्थित जोर सखुवा, दुईटा सखुवा जोडेर रहेको देख्न सक्छौँ। अहिले चाहिँ हामी साइकल चलाउँदै जोर सखुवा आइसकेका छौँ। यो जोर सखुवा पहिला सबै खाली थियो, अब हालमा सबै घरले भरिसकेको छ। यो अब छोपिँदै गइरहेछ यो रुख। पहिला पहिला हामी यहाँ क्याम्पस पढ्दाको बेला किताब बोकेर पढ्न आउने गर्थ्यौँ। एकदम खुल्ला ठाउँ थियो यहाँ, शीतल हावा आउने गर्थ्यो। यहाँ बसेर पढ्नुको बेग्लै आनन्द आउँथ्यो। साथै हामी यहाँ गुच्चा खेल्नु त्यस्ता क्रियाकलापहरू गर्न आउने गर्दथ्यौँ यहाँ। यहाँ हामी जोर सखुवाको बोर्ड हेर्छौँ। जोर सखुवाको बोर्ड देख्यौँ हामी। हामी यहाँ अब झोलङ्गे पुलतर्फ मोडिँदैछौँ। धरानको हरेक सडकहरू विशेष गरी कालो पत्र लगाइएको पाइन्छ। र हामी फाइनली झोलङ्गे पुलमा आइसकेका छौँ। हाम्रो सनम भाइ भने अगाडि गइसकेको छ। जोर सखुवा झोलङ्गे पुल निर्माण उपभोक्ता समिति धरान उपमहानगरपालिका नम्बर प्रदेश। हामी यहाँ निकै नै फराकिलो बनेको रहेछ यो झोलङ्गे पुल। हाम्रा भाइहरू पारी पुगेर पनि तस्बिर कैद गर्नेतर्फ छ। हामी अहिले यो नयाँ भर्खरै बनेको सञ्चालनमा आएको झोलङ्गे पुलमा आइसकेका छौँ। अब हामी यहाँ एकछिन पैदल घुम्ने, पैदल यात्रा गर्छौँ र यहाँको सुन्दरतालाई निहाल्छौँ र यसको विशेषताहरू के हेर्छौँ। यहाँबाट कतिको के के सुन्दर दृश्यहरू देखिन्छ अथवा यहाँबाट हामीले मजा आनन्द लिन के के पाइन्छ भन्ने कुरा हामी यहाँबाट निहाल्छौँ। भाइ, अनि कस्तो लागिरहेछ
राम्रो काम भएछ यहाँ,
है? अब
राम्रो लाग्यो नयाँ।
जे होस्, यहाँ यो पुलले चाहिँ कम्तीमा विकास निर्माणको क्रममा चाहिँ यो चाहिँ अलिकति पर्यटकीय प्रवर्धन गर्ने हिसाबले पनि बनाएको हो कि भन्ने हामीलाई लागेको छ, बुझाइ छ। त्यसो त दुईवटा वडालाई जोड्ने एउटा यो झोलङ्गे पुल असाध्यै राम्रो पनि भएको छ। यो बाटो हिँडेर चाहिँ माथि विष्णु पादुका जान पनि सकिँदो रहेछ। त्यो सँगसँगै हामी स्थानीयहरूलाई अब यहाँको लोकालिटी अथवा अन्य क्षेत्रहरूको मान्छेहरूको लागि चाहिँ यो चाहिँ घुम्न आउने एउटा चाहिँ चिसो वातावरणमा चाहिँ घुम्न आउने एउटा वातावरणको रूपमा पनि रहेछ। अनि बिस्तारै यो नगरपालिकाले बनाउँदै गरेको यो एउटा पार्क पनि सायद हामी देख्छौँ। यो सम्भवतः यो ड्रेन देखिरहेका छौँ, त्यो ड्रेनको आसपास अर्को पार्क पनि बन्छ। सम्भवतः यो निकै राम्रो एउटा लोकल पर्यटकीय गन्तव्य बन्न सक्छ मेरो विचारमा।
यहाँ हामी सर्दु खोलाको सङ्लो पानी देखिरहेछौँ। विकासको निर्माणहरू हुने, यहाँ साथै होटलहरू बनिने निश्चित देखिन्छ। यहाँको खाली भूभागहरू हेर्दाखेरि निकै नै मजबुत तरिकाले बनाइएको देखिन्छ यहाँ। यहाँ घुम्ने क्रममा अब हामी पारिपट्टि जान्छौँ। पारिपट्टि पनि हामी केही सुन्दर आकृतिहरू देख्छौँ। यहाँ खोलाले माटाका ढिस्काहरू हामी त्यो हेर्न जाँदैछौँ। मुस्ताङमा देखिने माटोको आकृति जस्तो देखिन्छ त्यहाँ। अब हेरौँ पुगेर, नजिकै पुगेर हामी यहाँ देख्छौँ यो झोलङ्गे पुल भर्खरै निर्माण भई सञ्चालनमा आएको यो पुल चाहिँ वारीदेखि पारी। यो झोलङ्गे पुल घुम्न आउनुभयो भने अवश्य पनि यहाँ नजिकै यसको छेउको सौन्दर्यमा रम्नु नभुल्नु होला। यहाँ हामी देख्छौँ यहाँ सानो खोला बगेको, त्यस्तै यहाँ हामी मुस्ताङमा देखिने आकृति हामी यहाँ देख्न सक्छौँ। हाम्रो लाठेहरू पनि आइपुगे तरेर। निकै नै सुन्दर आकृति। धरानमा बिल्कुलै नयाँ दृश्य हामी देख्न पाइरहेछौँ यहाँ। हो, हाम्रो भाइ त्यहाँ अत्तालिँदै कुद्दै जाँदैछ डाँडा चढ्नु। यहाँको कस्तो लागिरहेछ यहाँ त?
हामीलाई एकदम सगरमाथा चढेको जस्तो फिल भइरहेको छ हजुर। एकदम नजिकैको सगरमाथा चढ्न गाह्रो रहेछ, तपाईँहरू पनि चढ्न आउनुहोस् भन्ने हाम्रो सल्लाह हजुर।
दाइ कता हिँड्नुभयो? दाइ यो पुलको लम्बाइ कति छ हौ खास थाहा छ तपाईँहरूलाई?
मलाई पनि थाहा भएन, उहाँलाई थाहा होला हौ।
ए हो,
ए यो पुलको लम्बाइ 100 मिटर।
ए 100 मिटर हो। यो कहिलेदेखि? ए हुन्छ दाजु, हस्। कहिलेदेखि सञ्चालन भएको?
यो तपाईँको गत साल 73देखि नै हो।
हजुर,
अनि सिद्धिने चाहिँ यही असार मसान्तसम्म।
सुरुवात चाहिँ 73मा भएको।
हजुर
ए यो चाहिँ चालु चाहिँ भर्खर असारदेखि।
हजुर, यसपालि असिन 9 गतेदेखि उद्घाटन भएको।
अनि यहाँ अहिले मान्छेहरू कतिको आउँदै गरिरहेछ त?
मान्छे त तपाईँको अहिले यो एउटा टुरिज्म एरिया जस्तो पनि भयो होइन।
हजुर,
अरू सुनसरी जिल्लामध्येको यो एउटा नमुनाको रूपमा पनि हो यो पुल। त्यसले गर्दा यो किनभने यो खालको अहिले सुनसरीभरि यो खालको पुल छैन।
किन के भएर नमुना चाहिँ के छ यसको विशेषता?
यसको विशेषता भनेको तपाईँको टारवाला पुल भन्छ, यो एन टाइप भन्छ।
हजुर,
त्यसले गर्दाखेरि यो चाहिँ बिचमा उठेको क्या, अलिकति हामीले अब कुनै पिक्चरहरू लिँदा पनि अलिकति यसको लुक्सहरू पनि राम्रो होइन।
ए ए ए प्रायः चाहिँ ओह्रालो हुन्छ।
हजुर हजुर, अरू झिकी नै हुन्छ अरू चाहिँ।
ए ए ए ए ए
मान्छेको तपाईँको बेलुकादेखि 2-3 बजीदेखि होइन, बेलुका 6-7 बजी चाहिँ एकदम भिड हुन्छ यहाँको।
हजुर हजुर, ए हुन्छ, हस् त, धन्यवाद। हामी यहाँ देख्छौँ यो पुलको विशेषता भन्नेको चाहिँ तपाईँको तलबाट माथि उठेर बिचमा उकालो गएर स्लोप भएकोले रहेछ। अब अरू चाहिँ तल सिधै ओह्रालो झरेको हुन्छ, यो चाहिँ माथि उठेकोले यो धरानमा एउटा युनिक पहिलो पटकै बनेको जस्तो देखिन्छ। हामी यहाँ हामीले बुझेअनुसार 2 बजीदेखि 7 बजीसम्म अत्यन्त भिड हुने गरेको पाइन्छ।
त्यो सानो फुल चाहिँ
आज हामी साइक्लिङमा आएर नयाँ नयाँ नौलो तरिकाले बनेको झोर्लेङ्गे पुलमा पुल भ्रमण गरिसक्यौँ। अब हामी फर्किन्छौँ। हेर्दै गर्नुहोला राजेश शाक्य युट्युब च्यानल नयाँ नौलो प्रस्तुति साथ आउने नै गर्दै विश्वास दिलाउँदै आजलाई बिदा हुन चाहन्छु। र मेरा साथीभाइहरू पनि यहाँ हुनुहुन्छ। अब हामी गृहतर्फ फर्किन्छौँ। धन्यवाद। See you soon. Bye bye.